उहाँ 12 लाख रुपियाँ जम्मा गर्नुभएको छ। उहाँको 4 वर्ष, कति 3 देखि 4 वर्षको कमाइ भारी बोकेको।
कमाइ भारी बोकेको।
अब के 1 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गराउँदा उहाँ जस्तो यहाँ हेर्नुहोस् त, अब यस्तो अवस्था छ, मृगौला उहाँको भयो, अहिले फेरेको छ। अब उहाँलाई चाहिँ कसले चित्त बुझाउने?
फेरि फालेको।
उहाँ के, उहाँ एउटा भारी बोकेर मजदुरी गरेको पीडित, उहाँ धनी हो, 12 लाख जम्मा गरेको मान्छे धनी देखियो। यहाँ चाहिँ मान्छे तर्साउने, उहाँ धनी हो? यो कुरा खै बोलेको र बुझेको। ल हजुरहरूका लागि आजसम्म मैले कतिले चाहिँ हल्ला चलाउँदा रहेछन्, कुशलव केसीले चाहिँ विभिन्न मान्छेसँग पैसा उठाइरहेछ। मैले कसैसँग 1 रुपियाँ अहिलेसम्म उठाएर खाएको छु?
छैन, मैले सुनेर बुझेअनुसार आज हामी यो लागिपरेकै छ, यो 3.5 देखि 4 वर्ष लागिसक्यो हामी।
आज आबद्ध कति वर्ष भयो तपाईँ?
यो उहाँले कुनै पनि साथीहरूसँग पैसा उठाएर खाने काम गर्नु भएन। हाम्रो स्वइच्छाले सहयोग गरेर संस्थालाई चाहिँ उपलब्धि गरौँ, संस्थाबाट केही सहयोग गरेर अरू पीडित साथीहरूलाई पनि समस्याको हल गरौँ भनेर त्यो हामीले स्वइच्छाले दिनु हाम्रो छुट्टै कुरो। तर उहाँले चाहिँ व्यक्तिगत रूपमा पैसा लिएर ठग्ने काम कतै कदापि पनि गर्नु भएन। दुःख पीडा पोख्ने ठाउँ पनि नभएर हामी सम्पूर्ण पीडित साथीहरूले उहीँ सरसँगै हामीले दुःख पीडा गरिरहेका छौँ, गर्दै आएका पनि छौँ।
र अहिलेको सरकारको हामी समर्थन गर्छौँ एउटा कुरामा र एउटा शर्तमा, सहकारी बचतकर्ता महासङ्घसँग तुरुन्तै यो सरकारले सहकार्य र समन्वय गरोस् र तत्काल उहाँहरू जस्ता व्यक्तिलाई चाहिँ उपचारको वातावरण, मैले पटक पटक भनेको छु, उपचारविहीन भएर मृत्यु भएको छ, मृत्युवरण भएको छ, मर्न बाध्य नबनाइयोस्। नमस्ते सम्पूर्ण देश विदेशमा रहनुभएका सहकारी बचतकर्ता पीडित, समग्र विभिन्न क्षेत्रमा पीडामा रहनुभएका समग्र आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा, साथै देशलाई माया गर्नुहुने राष्ट्रवादी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा, अब देशमा एक खालको परिवर्तन आयो भन्छौँ, पीडा जस्ताका तस्तै छन् हाम्रा पीडाहरू। चुनावी माहौल त हामीले हेरिसक्यौँ। अब हामी पुनः काममा सक्रिय रूपमा फर्किएका छौँ। जुन आफ्नो कर्तव्य हो, जुन समाज सेवा हो, त्यसमा म पूर्ण रूपमा फर्किएको यहाँहरूलाई अवगत गराउँदै भोलि हुने विशाल प्रदर्शन जो चाहिँ ध्यान आकर्षण सहितको कार्यक्रममा सबैजना उपस्थित हुन म आग्रह गर्छु भने भर्खरै मात्र सहकारी पीडितको समस्या समाधान कहिले हुने सरकारलाई हामी विरोध गर्ने होइन, समर्थन गर्दैछौँ। तर सरकारले छिटोभन्दा छिटो सहकारी पीडितको समस्या समाधान गरोस्। 1 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गराएर बचत फिर्ता गराउँछु भन्ने कुनै पनि नाटक नगरियोस्। सबै बचतकर्तालाई बचत फिर्ता गराउनु पर्यो। यो 23वटा समस्याग्रस्त भएका सहकारीको मात्रै 1 लाख बचत फिर्ता गराउने कुरालाई प्राथमिकता होइन, सबैले पाउनु पर्यो। अब मसँग अहिले हाम्रो कान्तिपुर सहकारीका पीडित किरण नेपाली सर हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि धुम्बाराईमा बस्नु भएको छ, हामी सँगसँगै हिँडिरहनु भएको छ। उहाँको पीडा मैले बुझेको छु। उहाँले निवेदन लेख्नु भएको छ, उहाँको मृगौला फेल भयो। हजुरको कति छ रकम?
मेरो 12 लाख।
12 लाख है। कति वर्षको कमाइ हो हजुर?
यो मैले त्यो धुम्बाराही बजारमा भारी बोकेको पैसा हो। यो लगभग 3-4 वर्षमा मैले कमाएको पैसा हो। अहिले बचत गरिराखेको थिएँ, अनि त्यही ब्याजको उसले गर्दा लास्टमा पैसै डुब्यो। त्यो धुम्बाराही बजारमा भारी बोकेको बिहान 2 बजे गएर 11 बजीसम्म काम गर्थेँ। अनि त्यो भएर पैसा पनि डुब्यो। अनि फेरि काम गर्दा गर्दै फेरि मेरो किडनी पनि फेल भयो क्या। आजभन्दा 7 महिना अगाडि मेरो मृगौला फेल भयो, हल्का लक्षण चाहिँ देखाएको थियो। अनि नेपाल मेडिकल कलेजमा के अरे उस ट्रिटमेन्ट गर्दाखेरि केही समय दबाई खाएर हेरौँ, अनि त्यसपछि भएन भने किडनी फाल्नुपर्छ भन्नुभयो सरहरूले। अनि त्यो अनुसार मैले चाहिँ टेस्ट गर्दै, टेस्ट गर्दाखेरि उहाँहरूले चाहिँ दबाई खानु 7 महिना जति, अनि भएन भने अनि किडनी फेर्नुपर्छ भन्नुभयो।
अनि दबाई खाएको, दबाईले कुनै पनि काम गरेन। अनि लास्टमा अहिले किडनी अपचर फाल्न पऱ्यो। अहिले मेरो काम पनि छैन, केही पनि छैन। म यतिकै कोठा भाडा पनि तिर्न सकेको छैन, खाना पनि धौधौ छ। अब गाउँ जाउँ भने कसरी जाउँ, अब यो ऋण सिन तिरेर जाउँ भनेको पैसा पनि आएन। महासङ्घमा पनि आबद्ध भइसकेको आज नै 4-5 वर्ष भइसक्यो। कति आन्दोलन गयो, कति कहाँ गयो, त्यति गर्दा पनि भएन। हेर्नुहोस्, अब यो नयाँ सरकारले गर्छ कि भन्ने आशा गरेको, नयाँ सरकारले पनि 10-15वटा बुँदाको यो मुख्य मुख्य काम गर्ने भनेर कतिपय भनिसकेका छन्। हामीले कतिचोटि न्युज सुनेका छौँ, त्यसमा पनि हाम्रो सहकारीको कुनै पनि नाम आएको छैन। अब कसरी हुन्छ? अब सम्पूर्ण पीडित साथीहरूलाई चाहिँ हाम्रो सहकारीको सम्पूर्ण पीडित साथीहरूलाई चाहिँ विभिन्न सहकारीको पैसा चाहिँ चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु पर्यो। लगायत मेरो चाहिँ अब यस्तो अपाङ्ग जस्तो छु, अब भारी भारी बोकेर जम्मा गरेको पैसा 2-4 पैसा होला, कोठा भाडा तिर्न, रासन खान, बिरामी गर्नका लागि होला भनेर मैले चाहिँ जम्मा गरेको पैसा आज म आफै पीडित भइसकेको थिएँ। झन् पीडित त पीडित झनै अब एउटा मृगौला नै फेरिसकेपछि अब पैसा पनि ऋण गरेर अब उपचार खर्च गरेको, अब त्यो पैसा पनि तिर्न धौधौ छ। आज यो मृगौला फेरेको नि, मृगौला फाले पनि 1 महिना भयो। सकि नसकी यहाँ महासङ्घ अफिसमा आएर आबद्ध त म पहिल्यैबाट आबद्ध थिएँ, तैपनि अब फेरि यो पैसाको लागि प्रोसेस गरिदिनुहुन्छ कि भनेर सरसँग यहाँ हाम्रो कुशल सरसँग मैले चाहिँ निवेदन पेस गरेको छु। चाँडोभन्दा चाँडो चाहिँ मेरो पैसा उपलब्ध गराइदिनु। म अब काठमाडौँमा पनि बस्ने स्थिति छैन, दिन प्रतिदिन मङ्की अब कोठा भाडा अझ गाह्रो भइरहेछ। सकभर यो पैसा लिएर गाउँमै गएर, यो पैसा लिएर यहाँको अलिअलि ऋण तिरेर गाउँमै गएर केही गरेर बसौँ कि भन्ने मेरो सोच विचार हो। तैपनि अब समयले साथ दिन्छ कि दिन्न, बिरामी भइरहेको छु, दबाई चलाइरहेको छ, दबाई खाने पैसा नि गाह्रो छ। अरू त म के भन्नु र होइन।
अब हेरिसक्नु भएको छ, उहाँ 12 लाख रुपियाँ जम्मा गर्नुभएको छ। उहाँको 4 वर्ष, कति 3 देखि 4 वर्षको कमाइ भारी बोकेको।
कमाइ भारी बोकेको।
अब कि 1 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गराउँदा उहाँ जस्तो यहाँ हेर्नुहोस् त, अब यस्तो अवस्था छ, मृगौला उहाँको भयो, अहिले फेरेको छ। अब उहाँलाई चाहिँ कसले चित्त बुझाउने?
फेरेको, फालेको
उहाँ के, उहाँ एउटा भारी बोकेर मजदुरी गरेको पीडित, उहाँ धनी हो, 12 लाख जम्मा गरेको मान्छे धनी देखियो। यहाँ चाहिँ मान्छे तर्साउने, उहाँ धनी हो? यो कुरा खै बोलेको र बुझेको। ल हजुरहरूका लागि आजसम्म मैले कतिले चाहिँ हल्ला चलाउँदा रहेछन्, कुशलव केसीले चाहिँ विभिन्न मान्छेसँग पैसा उठाइरहेछ। मैले कसैसँग 1 रुपियाँ अहिलेसम्म उठाएर खाएको छु?
छैन, मैले सुनेर बुझेअनुसार आज हामी यो लागिपरेकै छ, यो 3.5देखि 4 वर्ष लागिसक्यो हामी।
आज आबद्ध कति वर्ष भयो तपाईँ?
यो उहाँले कुनै पनि साथीहरूसँग पैसा उठाएर खाने काम गर्नु भएन। हाम्रो स्वइच्छाले सहयोग गरेमा संस्थालाई चाहिँ उपलब्धि गरौँ, संस्थाबाट केही सहयोग गरेर अरू पीडित साथीहरूलाई पनि समस्याको हल गरौँ भनेर त्यो हाम्रो स्वइच्छाले दिनु हाम्रो छुट्टै कुरो हो। तर उहाँले चाहिँ व्यक्तिगत रूपमा पैसा लिएर ठग्ने काम कतै कदापि पनि गर्नु भएन। बरु जति सक्दो बरु हाम्रो दुःख पीडा पोख्ने ठाउँ पनि नभएर हामी सम्पूर्ण पीडित साथीहरूले उहीँ सरसँगै हामीले दुःख पीडा गरिरहेका छौँ, गर्दै आएका पनि छौँ। तर पनि आज 4-5 वर्ष हुँदाखेरि जुनसुकै सरकार आए पनि यो हाम्रो समस्याको समाधान हुन सकेको छैन। विशेष गरी अब आउने नयाँ सरकार बालेजीले चाहिँ सरहरूले चाहिँ अब यो सहकारीलाई कसरी हुन्छ उठाउनु पर्यो, सहकारी प्लस पीडितलाई र ब्याङ्कलाई यो आर्थिक अपरझट आजको भोलि नै कसरी हुन्छ देशलाई उन्नति विकास र गर्नको लागि सहकारी लघुवित्तीय यो ब्याङ्कलाई चाहिँ चाँडोभन्दा चाँडो सहयोग गरेर यसलाई कसरी हुन्छ विकास गर्नेतिर लागेर पीडितको समस्याको समाधान चाँडो गरिदिनु भन्न म अनुरोध गर्दछु।
अब सुनिसक्नु भएको छ किरण नेपाली सर निरन्तर उहाँहरूका लागि हरेक पटक लडिराखेको छ। आज 44 महिना भयो सडकमा लडेको। अब कतिपयले ए तिमीहरू हिजो काङ्ग्रेस एमाले माओवादी सरकारमा हुँदा किन उफ्रिएनौ? काङ्ग्रेस एमाले माओवादी सबै सरकार हुँदा उफ्रेकै छ त। 44 महिनामा चाहिँ कतिवटा सरकार फेरियो, त्यतिवटा सम्झौता भएको छ। अहिलेको सरकारसँग पनि सहमति भएको छ र अहिलेको सरकारको हामी विरोध गरिरहेको छैनौँ, हामी समर्थन गर्छौँ एउटा कुरामा र एउटा शर्तमा। सहकारी बचतकर्ता महासङ्घसँग तुरुन्तै यो सरकारले सहकार्य र समन्वय गरोस् र तत्काल उहाँहरू जस्ता व्यक्तिलाई चाहिँ उपचारको वातावरण, मैले पटक पटक भनेको छु, हाम्रा बचतकर्ताहरू भएको पैसालाई सदुपयोग नगरिकन आत्महत्या गर्न पर्ने बाध्य र उपचारविहीन भएर मृत्यु भएको छ।
मृत्युवरण भएको छ, मर्न बाध्य नबनाइयोस्। र सरकारलाई म के भन्छु, अब साना बचतकर्ता भनेर 1 लाख भन्दा मुनिकालाई मात्रै भन्ने यो परिपाटी राम्रो भएन। 1 लाख भन्दा मुनि उहाँले 4 वर्षको त्यो 12 लाख रुपियाँ हो, अनि उहाँ चाहिँ त्यो भारी बोकेर दुःख गरेर काम गरेको मान्छे यहाँ तरकारी बजारमा यताउति थिए भने यतिको पीडा, आज एउटा किडनी छैन, उहाँ आफै अस्वस्थ हुनुहुन्छ, अब उहाँले काम गरी खान सक्नुहुन्न, भाडा कसरी तिर्नुहुन्छ, उहाँको उपचार कन्टिन्यू चलेको छ। अब मैले कैयौँलाई यसरी यहीँ पीडितहरूलाई नि आफ्नो गोजीबाट पनि सकिया दिएको छु। उल्टो यो ठग, तिमी ठगहरूले चाहिँ पीडितहरूलाई भ्रममा नपार है, पीडित फेरि त्यस्तै यहाँ आएर बुझ्नुपर्छ नि, उतै उतै त्यो कागले कान लग्यो भनेपछि त्यसैको पछि दौडिने भनेर यस्तो समाज, यस्तो परिपाटी, यस्तो भाष्यतिर नलागो। पीडा कति हुन्छ, आज उहाँलाई जतिको पीडा सोच्न सक्नुहुन्छ, जो मानिस हो त्यसले मात्र बुझ्छ पीडा के हो, राक्षसले त बुझ्दैन। उहाँको घाउ आलो घाउ ल्याएर यहाँ किन आउनु? उहाँलाई आशा र भरोसा कोही कतैबाट यो सुनवाई हुन्न, एउटै मात्र ठाउँ हो जसले पटक पटक बोलेको छ र सुनवाई गराएको छ। र यहाँहरूले चाहिँ तुरुन्तै बुझ्नुहोस् कि यो संस्थाले मात्र टाइम किन लाग्यो। मैले जहिले पनि भने उहाँको एक्लो होइन, सबैको पैसा पाउनुपर्छ भन्या कारणले यो समय लागिरहेछ। तर एक्लै कमिसन खाने, एक्लै एक्लै मान्छे घुमाउने, फसाउने, आधा पैसा दिलाएर चाहिँ नाटक गर्ने, त्यहाँ मान्छे फसाउने खालका गतिविधि भएका हामीलाई थाहा छैन र यस्ता कुरामा नलाग्नमा आग्रह गर्दै पैसा तपाईँको पुरा फसेको पुरै लिनुपर्छ, आधा होइन, आधा बिचौलियालाई खुवाउने होइन, त्यो काम गर्ने तपाईँ पनि गलत हो, त्यस्ता कुरा म स्वीकार्दैन। त्यसैले उहाँले पाउने 12 लाख रुपियाँ 12 लाखै पाउनुपर्छ, तत्काल उपचारको व्यवस्था हुनुपर्छ। हामी यही कुरालाई लिएर यो सरकार अहिले भर्खर मैले अहिलेको स्वकीय सचिवलाई फोन हानेको फोन काट्यो, अहिले मन्त्रीको स्वकीय सचिवले फोन काट्यो। यी दलालहरू हुन् नि, यस्तो मान्छेको उद्धार गर भनेर यो निवेदन आएपछि तुरुन्तै चाहिँ जानकारी गराउँ भन्दा फोन काट्ने यस्ता मन्त्रीका स्वकीय सचिवहरूलाई अब सडक सडकमा चाहिँ वार गर्छौँ हामी। नचलाइयोस्, नचलाऊ, पीडितलाई नचलाऊ, हामी त्यसै मरिसकेका छौँ। हामी जस्तो अवस्थामा जस्तो चुनौतीसँग पनि सामना गर्न सक्छौँ। मर्नु कि बाँच्नु, मर्नु कि बौलाउनु, बौलाउनै जाति हुन्छ होला नि मर्नुभन्दा त। बौला नबनाइयोस्। हामी ध्यान आकर्षण गर्छौँ अहिलेको सरकारलाई, तुरुन्तै किरण नेपालीज्यूको पैसा तुरुन्तै हुनु पर्यो, उहाँको उपचार अहिले तत्काललाई उपचार गर्ने वातावरण त कमसेकम केही रकम उपलब्ध गराउनु पर्दैन, पर्छ कि पर्दैन? अहिले म समस्याग्रस्तलाई पनि फोन गर्छु यहीँबाट। र तपाईँको कुन ब्याङ्कमा छ त्यो अनलाइन मागदाबीको खाता?
मेरो Nepal investment
Nepal investment bank, त्यसको सुरु भएको छैन?
भइसक्यो, मेरो अस्ति नै भइसक्यो। मैले सबै माग्दा सबै भइसकेको पहिलो माग्दा
एक नम्बरमै हो, मागदाबी नै हो नि, ठिक छ। अब उहाँको आउनुपर्ने एउटा रकम चाहिँ अब उहाँलाई उपलब्ध हुन्छ। पैसा नदिला होइन नि, हामीले दिलाइरहेको छ। ल कतिले पैसा पाए ल भन्नुहोस् न।
होइन नि, मैले गर्नुभएको छ। मैले पनि हिजो सकेसम्म काम गरिराखेको थिएँ, आम्दानी भइराखेको थियो। यहाँ हजुरले कार्यक्रम भएको बेलामा पनि म आएको थिएँ, होला नि त गर्दै हुनुहुन्छ नि सरहरूले भनेर मैले आफ्नो जीविका पनि चलाइराखेको थिएँ। अहिले लास्ट स्टेपमा मैले नसक्ने भएर अब सरसँग मैले चाहिँ मेरो अवस्था नि यस्तो भइहाल्यो त्यो काम गर्दा गर्दै, अनि लास्ट स्टेपमा नसक्ने भएर अनि मैले फेरि यहाँ नयाँ निवेदन पेस गरेको। नभए यहाँभन्दा अगाडि काम हाम्रो निरन्तर त भेटघाट आन्दोलन भइराखेको थियो, तैपनि मैले आफ्नो पनि जीविका चलाइराखेको थिएँ।
तपाईँले गुनासो मसँग चाहिँ पहिलो पटक गर्नुभयो, यो पीडा पनि लुकाउनु भएछ हजुरले।
गर्ने पहिलोचोटि चाहिँ गरेको
औषधि कमसेकम हस्पिटलमा यो अवस्था छ भने भन्नु पर्थ्यो तपाईँले।
सपोज मैले चाहिँ अब भइराखेको छ, अब अहिले अलिअलि कम कम धेरै थोरै आम्दानी भइराखेको छ, यसैले दबाई गर्छु। लास्ट स्टेपमा भन भने सरलाई भनौँ न, कति टेन्सन दिनु बिचरा भनेर उहाँले धेरैचोटि कुटाइ खानुभयो, धेरैचोटि आन्दोलन गर्दा गर्दै उहाँले दुनियाँ दिमाना भोग्नुभयो, कति पीडा दिनु भनेर मैले सबैलाई आफ्नो समस्या चाहिँ हल गर्न खोजेको। लास्टमा म अब किडनी फेर्नै पर्ने भएपछि म नसकेको भएर अनि सरसँग मैले निवेदन पेस गरेर यो पैसालाई म चाँडोभन्दा चाँडो उपलब्धि गराइदिनुहोस् हुनुहुन्छ भनेर आशले म आज यो निवेदन पेस गरेको। अब सबै सरकार आएर नयाँ सरकारले पनि हेरिदिनु होला, चाँडोभन्दा चाँडो सबै पीडितको पैसा चाहिँ उपलब्ध गराइदिनु होला भन्न म अनुरोध गर्दछु।
सबैले हेरिसक्नु भएको छ। उहाँको पीडा मुक्त हुनुपर्छ, उहाँको निराशालाई आशामा बदल्नुपर्छ। ढुक्क हुनुहोला, चिन्ता नगर्नुहोस्। हजुरले एकदमै चिन्ता नगर्नुहोस्, म त छु नि त, जीवितै छु। म तपाईँहरूलाई सजिलै केही हुन दिन्न, एकदमै तपाईँ टेन्सन नलिनु होला। अहिलेसम्म हुन पनि दिएको छैन, सक्दो गरेको छु। बरु तपाईँहरूले खाने कुटाइ त मैले खाएको छु नि त, होइन? त्यही भएर चिन्ता नगर्नुहोस्। हजुरको यो उपचारका लागि जे हुन सक्छ छिटोभन्दा छिटो हुन्छ। र उहाँले आज यत्रो अभियानमा निरन्तर हिँडिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, भनेको आफू सक्रिय भएर सहयोग गरिरहनु भएको छ। तर हामी निरन्तर ल भन्नुहोस्, हजुरहरू पीडितभन्दा धेरै म खटिएको छु कि छैन?
सब मेन त तपाईँ नै हटिनु भयो। अनि पछि चाहिँ हामी पनि, म त झन् राति उठेर काम गर्ने, दिउँसो अब राति उठेपछि राति काम गरेपछि दिउँसो चाहिँ रेस्ट गर्ने हो। झन् म त दिउँसो रेस्ट पनि गर्न पाएन त्यति बेला त। अब राति उठेर काम गर्नु चाहिँ दौडधुप गर्नुपर्छ। हाम्रो फेरि जति गरे त्यति हुने हो, हात खुट्टा चले हुने हो, हात खुट्टा नचले पैसा हुँदैन। हाम्रो फेरि काम त्यस्तो हार्ड काम हुन्थ्यो। अब गर्दा गर्दै खानपिनमा ध्यान दिएन कि के भएर लास्ट टाइम फेलै भइदियो। अनि सपोर्ट गर्छ भनेको भएन, अनि लास्ट टाइम यस्तो भयो।
यस्तो अवस्था छ। सबैलाई म आग्रह गर्छु, पीडित भनेको जसलाई पीडा हुन्छ त्यसैले पीडा पोख्छ। पीडित भनेको सामान्य नाम होइन। भोलि तपाईँहरू जस्ता गलत व्यक्तिहरूलाई जसले गलत लेख्नुहुन्छ नि, त्यसलाई पनि त्यो पीडा पर्न सक्छ। त्यो दिन थाहा हुन्छ पीडा के हो। अर्काको पीडामा मजाक बनाउनेहरू र अर्काको पीडामा रमाउनेहरूलाई चाहिँ म के भन्छु भने विचार गर, यसरी हुँदैन। मान्छेले मान्छेलाई बुझ्नुपर्छ। मानिसको पीडा बुझ्न सक्दैन भने त्यो मान्छे हो, त्यो मानव भएर जन्म लिनुको अर्थ छैन। र यो तपाईँले मेडिकल रिपोर्ट हेर्नुभयो, घाउ हेर्नुभयो, अब तपाईँले यहाँ चाहिँ उहाँ कुन सहकारीको पीडित हो यो पनि हेर्नुभयो। अब उहाँको एउटा किडनी छैन, उहाँ मजदुरी गर्ने मान्छे, भारी बोक्न सक्नुहुन्न, पैसा चाहिँ सहकारीमा छ, ल बाँच्ने कसरी ल भनिदिनुहोस् न। अब चाहिँ सरकारलाई नभनी कसलाई भन्ने ल भन्नुहोस् न, भन्नुहोस् कसलाई भन्ने? को यो त सहजीकरण गर्ने सङ्गठन न हो, यसले त गरे छ। त्यसैले भोलि ठिक 12 बजे सरकारको ध्यान आकर्षणका लागि सबैलाई माइतीघर मण्डलामा आउन आग्रह गर्दै म चाहिँ उहाँका लागि केही सहजीकरण गर्छु र केही रकम चाहिँ उपलब्ध गराउने प्रयासमै छु। सबैलाई धन्यवाद व्यक्त गर्छु। नमस्कार।